हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानल रिपोर्टिङ धीराजको तर्फबाट अनि देश विदेश छरिएर बस्नुहुने सम्पूर्ण मित्रहरू अनि तमाम तमाम आम पब्लिक्सहरू मेरो तर्फबाट पनि स्याहार भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूको समय के कस्तो बितिरहेको छ त्यो त मलाई पनि थाहा छैन, तर मेरो समय यस्तै हो, दिनभरि काम गर्ने अनि भ्याएको बेलामा रिपोर्टहरू बनाउने होइन, तपाईँहरूले जानकारी गराउने होइन, अनि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रियाले गर्दाखेरि आजसम्म म टिकिरहेको छु है। र अब यो टिकेको अवस्थामा मैले पनि एउटा केही न केही डेमो त दिनै पर्यो होइन। अब यो डेमो दिँदाखेरि म तपाईँहरूलाई फेरि यो धरान नगरवासीकै लागिको कुरा लिएर आएको छु र म हिजो पनि हर्क साम्पाङको सपोर्टिङ थियो र आज पनि छु र भोलि पनि रहनेछु र नमरन्जेलसम्म म हर्क साम्पाङको सपोर्टिङको मान्छे हो भनेर म पूर्ण रूपमा जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरा, जुन कुरा आज म दुईवटा क्लिप्स लिएर आएको छु जो धरानमा भइरहेको कुरा, आज नयाँ क्लिप्स एकदमै सजग अथवा राजनीतिक पाराको आइरहेको छ। यो विषय चाहिँ थोरै क्लिप्स हेर्नुहोस् है त।
द्वन्द्व बढाउँ, द्वन्द्व नभई रोक्ने भन्छ, यो बनाउने पनि सोध्नुपर्छ।
देशलाई सोध्दै हुनुहुन्छ, देशलाई सोध्दै हुनुहुन्छ क्या आदेश लिन्छु भनेर?
सोध्नुपर्छ भने क्या? यहाँको चाहिँ यो सोध्नु जरुरी छैन क्या, सट्ट बन्छ सकेको।
महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, यहाँ मैले विविध विषयमा हेरेँ, सबै कुरा हेरियो। नगरसभाको विषय त भनिहाल्नुभयो, किन जोड्ने, बारम्बार गुलियो खायो भने नि तितो हुन्छ, त्यो धेरै नखाउँ, तितोमा परिणत नगरौँ। तर मैले अहिले देखिरहेको धरानमा तत्कालीन रूपमा स्वास्थ्य विभागसम्मको लागि जटिलता अवस्था खडा भएको अवस्थामा पनि मेयर, उपमेयर, प्रमुख प्रशासकीयज्यू यहाँ हुनुहुन्छ, विविधमा शुद्ध स्वास्थ्य बिमा सम्बन्धीको कुनै एजेन्डा नपस्नुको कारण के हो मेयर साहब? भोलिको दिनदेखि साउन 1 गतेदेखिको स्वास्थ्य बिमाको लागि छटपटिरहेका नगरवासीका जनताहरू कहाँ छन्? यो विषय आज आउनु पर्छ कि पर्दैन थियो? नगरसभाले बिथोलिरहेको पिलो, त्यहाँपछि स्वास्थ्य बिमा जस्तो एजेन्डा तपाईँले नल्याउँदाखेरि यो पिलोमाथि अपरेसन गरेको त होइन मेयर साहब? यो चाँडो भान्डो चाँडो सचिएर स्वास्थ्य बिमाको लागि तत्कालीन रूपमा धरान उपमहानगरपालिकाले के गर्न सकिन्छ यो एजेन्डा हालेर त्यसलाई निर्णय गरेर जान यो कार्यपालिका हलमा म प्रस्ताव गर्दछु।
अब यो क्लिप्स हेरिसकेपछि तपाईँहरूले त के बुझ्नुभयो? म त एकदमै बुझिसकेको छु, तर तपाईँहरूले कसरी बुझ्नुभयो, मैले कसरी बुझेँ त्यो आफ्नो ठाउँबाट बुझ्ने हो है। अब धरानमा एमाले, काङ्ग्रेस, माओवादी है, हिजोसम्म यिनीहरूले रणनीतिको पारामा आइरहेको थियो, तर अहिले राजनीतिको पारामा आउन खोजिरहेछन्। तर राजनीति पनि कस्तो भनेर कुटेल राजनीति गरेर है। यता यो तिलक डाका, तिलक राई है, तिलक राई आन्दोलनमा आइरहेछ। मन्जु भण्डारी एमालेको तर्फबाट कार्यालयमा हमला गरिरहेछ। माओवादीबाट आईन्द्रा बेगम बारम्बार प्रहार गरेको गरेकै छ। अब तपाईँहरू आफै भन्नुहोस् कि धरानमा केसम्म चाहिँ हुँदैन क्या। र जुन यो मन्जु भण्डारीले राखेको कुरा, जुन यो हिजो मात्रै मैले एउटा भिडियो पस्किरहेको थिएँ, त्यो भिडियो अहिले भाइरल भइरहेछ, लगभग 4-5 हजारले हेरिसक्नु भएको छ। खुसी लागिरहेछ तपाईँहरूको माया ममताले गर्दाखेरि। अब यो मन्जु भण्डारीले भन्न खोजेको चाहिँ के हो त नि है, तर मैले बुझेको छु ल बिमा के अरे स्वास्थ्य बिमाको बारेमा कुरा खोल्नु भएको रहेछ। यो स्वास्थ्य बारेको बिमाको कुरा चाहिँ अब कसरी किन मेयर उपमेयरजीले के अरे पारित गरिदिनु भएन, आर्थिक सङ्कलन गरिदिनु भएन भनेर यो कुरा के अरे राख्नु भएको रहेछ। ए बाबा रे, ए दिदी, ए एमालेको भतुवानी, पहिला पहिला तपाईँ पनि त धरानको के अरे एमालेबाट उपमेयर जित्नु भएको होइन, होइन? तिलक राई पनि, तिलक राई काङ्ग्रेसबाट मेयरमा जितेको होइन। तिमीहरू दुईटाले चाहिँ त्यति बेला के गर्यो के है, हर्क साम्पाङले त्यतातिर सबै सर सफाइ गरेर पुरा साफ गर्दै आएको बेलामा तिमीहरू स्वास्थ्य बिमाको लागि तिमीहरू सहभागी हुन चाहिँ कार्यालयमा सहभागी हुन चाहिँ किन नआएको के हैन? हरेक बजेट रकम आइरहेको हुन्छ, त्यो बजेट रकमको निर्णय गर्ने बेलामा, वार्ता बस्नुपर्ने बेलामा, बैठक बस्नुपर्ने बेलामा, सभा बस्नुपर्ने बेलामा तिमीहरू चाहिँ किन नआएको के? अनि अहिले आफै आएर किन मेयर र उपमेयरले गरिदिनु भएन भनेर तपाईँले जुन स्वतन्त्र उम्मेदवारको हर्कराज रहेर माओवादीबाट उठ्नुभएको उपमेयरमाथि तपाईँले खन्याउनु भयो है। अब राजनीतिको पोलिटिसियन तपाईँले यहीँ चालु गरिराख्नुहुन्छ, कस्तो बिरालो र मुसाले चाल खेले जस्तो चाल खेलिराख्नु भएको छ कि यहाँ है। अब यो कुरा हर्क साम्पाङ र उपमेयर जस्तो स्वतन्त्र र माओवादीमाथि खन्याउनु भएको छ है। यसरी हेर्नु, अब यसरी बुझ्नु चाहिँ तपाईँहरू राजनीति भन्ने चिज कति फोहोरी हुन्छ हैन, रणनीति भन्ने कुरा कति फोहोरी हुन्छ हैन, कुटेल भनेको कति फोहोर हुँदो रहेछ भन्ने कुरो त अब तपाईँहरूले छर्लङ्ग बुझ्नुभयो होला नि त नि है। कति सल्लाह मिलेको छ कि पार्टीको मान्छेहरू हैन, एउटाले ए त हमला गर्दै गर, म ठिक्क पारे जस्तो गर्छु, म अलिअलि ठेल्दै गर्छु भने जस्तै भइरहेछ कि तिनवटा। अब यो तिनै पार्टीको मान्छेले हैन यसरी जुधेर हर्क साम्पाङलाई बिचमा पारेर यो ट्र्याक गरिरहेछ कि यिनीहरूले हैन, ट्रेडिसनल गरिरहेछ कि यिनीहरूलाई, कस्तो ट्रिक लाग्यो क्या। तर तिमीहरूले जतिसुकै ट्रेक के अरे ट्रेस गर हैन, टेक्निकल लगाऊ, हरेक कुरा गर, दिमाग लगाऊ, जेसुकै गर, तर तिमीहरूले हर्क साम्पाङलाई कहिले पनि सक्दैनौ, साँच्ची होला। ठिक छ, 48मा तिमीहरूले अरबौँ करोडौँ करोडौँ ल एउटा एक घर जनताको घर बनाउन तिमीहरूलाई पैसा खनाइ भने त तिमीहरूले जित्ला जित्ला हैन, तर तिमीहरूले बिना पैसा बिना ध्येय तिमीहरूले धरानमा तिमीहरूले चुनाव जित्नु भनेको असम्भवै छ, सम्भावनाको त कुरै छोडिदिऊ हैन। धरानमा मेरो हर्क साम्पाङले जग राखिसकेको छ, उसको इमान्दारिता, उसको स्वतन्त्र, उसको सोच, उसको विचार, उसको हरेक कुरा पोजिटिभ कुराहरू हैन, सबै कुरा जनताले बुझिसकेको छ। त्यति मात्र नभएर गणतन्त्र शासनको पहिलो उद्योग खोल्ने व्यक्ति पनि मेरो हर्क साम्पाङ नै भइरहेछ। एउटा मेयरले गर्न सक्ने क्षमता यति थियो भने तिमीहरूमाथि संसदसम्म भएको मान्छेले तिमीहरूले गर्यौ चाहिँ के क्या है, बुद्धि आएछ नि त नि। यो दिमाग चाट्ने काम अनेक प्रकार गर्छन् क्या यो पार्टीको मान्छेले है। अब बिमा के अरे स्वास्थ्य बिमाको बारे लिएर भर्खर आउनु भएको छ है, त्यत्रो नगरसभा बस्दाखेरि, बैठक बस्दाखेरि हैन बारम्बार जानकारी गर्दाखेरि तिमीहरू के अरे सहमति नहुने, आफू आफू लापा खेल्न आउने, तिमीहरू कहिले मिलेर आएर हर्क साम्पाङमाथि तिमीहरू प्रहार गर्ने, शब्दको प्रहार गर्ने हैन, कुट्न खोज्न आउने, के अरे जनताले विकास गरेको ठाउँमा तिमीहरू चाबी चोर्ने हैन, ताला फोड्ने, यही हो तिमीहरूको पारा। अनि अहिले तिमीहरूले स्वास्थ्य बिमाको बजेट तिमीहरूलाई चाहियो हैन, एडिबीको ऋण त तिमीहरूले त तिलक राई र मन्जु भण्डारीले त खुद खाएको हो नि त नि 45 करोड है। हर्क साम्पाङले त पस्किसकेको छ। यदि राम्रो चाहिँ हाम्रो काठमाडौँ के अरे राजधानीमा राम्रो न्यायाधीश अदालत भएको भए, वकिल भएको भइदिए आज तिमीहरू त्यहाँ धरानमा होइन, तिमीहरू कसमलाई हनुमान ढोकामा पाता फर्काएर तिमीहरूको बास आज यहाँ हुन्थ्यो। तर यो कुनै साउदी होइन, यो कुनै दुबई होइन, यो कुनै कतार होइन, यो कुनै अमेरिका, अस्ट्रेलिया, उत्तर कोरिया, साउथ कोरिया होइन, चीन होइन के। किनभने अपराधीले दण्ड सजाय दिने ठाउँ होइन के नेपाल। नेपाल भने यस्तो ठाउँ हो जो अपराधीलाई पनि होइन ज्यानको बक्स दिएर उल्टै अपराधीमाथि अपराधी बनेर गुन्डागर्दी गर्ने, भ्रष्टाचार गर्ने, दलाल गर्ने भनेको यही तीन पार्टी हो। अनि अहिले तिमीहरूलाई स्वास्थ्य बिमाको रकम बजेट चाहियो, रकम चाहियो पब्लिकको नाउँमा। पब्लिक भन्दैछ अझ उल्टो, कतिसम्म उल्लु पागल बनाउनु खोज्दै रहेछ यो बेकुब आइमाईले यार। तिलक डाका यता आन्दोलनमा ठिक्क पारिरहेछ, यता कस्तो रणनीतिको चाल खेलेर के, रणनीतिको चाल खेलेर जालचेल गरेर त ठिक्क पार्दै गर, म ठेल्दै गर्छु, त भाङभुङ गर्दै गर भने जस्तै ठिक्क पारिरहेछ कि यिनीहरूले। म त अचम्म लाग्छ यार, धरानको राजनीतिक कुटनीति महाभारत भन्दा पनि ठुलो है, शकुनीले पासो फाले जस्तो क्या। राम राम राम, यतिसम्म चाहिँ नगिरौँ होला भन्न चाहन्छु। तपाईँहरू जुनसुकै पार्टीको मान्छे होस् होइन, तर बस पब्लिक सचेत हुनु पर्यो, पब्लिक सचेत हुनु पर्यो।
यो पार्टी प्रतिनिधिको यो कुत्ताहरूको काम भनेको यही हो, भुक्ने र घोक्ने र ढोक्ने बाहेक यिनीहरूले केही पनि जान्दैन। यिनीहरूले नै यदि यिनीहरूले जानेको भए आज सायद हर्क साम्पाङ जस्तो मान्छे जन्मिने आवश्यकै थिएन, होइन? यिनीहरू जन्मिने आवश्यक थिएन नि त नि। राजतन्त्र आयो, जेसोको जुनै तन्त्र आए पनि यिनीहरूले खुट्ट्याउने केही पनि होइन रहेछ नि त नि भन्ने कुरो त स्पष्ट थाहा छ। केपी ओलीले केसम्म गरेछ भन्ने कुरो पब्लिकलाई पनि थाहा छ, प्रचण्डले केसम्म गरेछ त्यो पनि राम्रोसँग थाहा छ, काङ्ग्रेसले के गर्यो भन्ने कुरो त राम्रोसँग थाहा छ त नि। तर यो राम्रोसँग थाहा हुँदा हुँदै पनि पब्लिक हामी यति मेन्टली हुन्छौँ जो राजनीति भन्दा रणनीति र कुटनीतिको विचार लिएर हामी राजनीतिक पक्षलाई हामी सपोर्ट दिन्छौँ क्या, यो भ्रष्टाचारीहरूको पक्षलाई हामी त्यति उर्दू पागल भन्छौँ कि, तर यति साह्रो पागल र उर्दू चाहिँ नहो भन्न चाहन्छु। मेरो विचार यो मेरो एउटा स्वतन्त्र भावना भएको कुराहरू लिएर म बारम्बार यो पस्किरहन्छु र पस्किरहेको छु, होइन? यो देश तपाईँ हामीले बोलेर बन्नुपर्छ, श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, होइन? सबै कुरामा हलटोटल गर्नुपर्छ। चाइनाले सी जिनपिङले देश फेर्नलाई कम्तीमा पनि झन्डै 13-14 वर्ष लागेको थियो। उत्तर कोरिया अमेरिकाको दबाबले गर्दाखेरि पछाडि अहिले विश्वको शक्तिमान भइसक्यो। उत्तर कोरिया हेर्नुहोस्, रुस हेर्नुहोस्, कति कति ठुलोदेखि सानोदेखि माथिसम्म कहाँ कहाँसम्म पुगिसक्यो। हेर्नुपर्छ कि तपाईँ हामी जज गरेर पनि जज गर्नु सक्नुपर्छ, को कुन कस्तो खालको पोलिटिसियन गर्दैछ भन्ने कुरा तपाईँ हामी सचेत हुनुपर्ने एकदमै जरुरी देख्छु म। म चाहिँ यही भन्न आएको है। देख्नुभयो नि नेपालको राजनीति, नगरसभामा त यस्तो राजनीति चल्छ भने यो माथि संसद र संसदभित्र भवनमा छिरेका यी सिंहदरबारभित्र छिरेका कुकुरहरूको औकात चाहिँ कस्तो होला कि, तिनीहरूको चाल चाहिँ कस्तो होला कि, एकदमै कन्फ्युज बनाउँछ यहाँ। एउटा आउँछ अर्को भाषण ठोक्छ, अर्को आउँछ अर्को भाषण, सबैको भाषण त सुन्ने हो नसुन्ने होइन, तर कुन सच्चाइ हो कुन असच्चाइ हो त्यो बस पब्लिकले छुट्याउने कुरो हो, अरू केही पनि होइन। यो भोग्ने त भोगिरहन्छ त, उनीहरूले भोगेर भत्ता पाउने हो नि त, भोगेर उनीहरूको छोराछोरीले अमेरिका, अस्ट्रेलिया होइन यस्तो क्यानाडातिर लगेर पढाउने हो नि त नि, क्वालिटी लाइफ बिताउनु पर्ने छ नि त यिनीहरू त भोगेरै। किनभने तपाईँ हामीको यो एउटा औँठा छापले गर्दाखेरि आज तिनीहरू त्यहाँ पुगेर हामी कहाँसम्म गधा बनाएको छ क्या, यो कुरा हामीले एकदमै बुझ्नु जरुरी हुन्छ क्या। म चाहिँ यही भन्न आएको। र राजनीति कतिसम्म होइन, कतिसम्म स्वर्ग हुँदो रहेछ र कतिसम्म नर्क हुँदो रहेछ भन्ने कुरो त छर्लङ्गै थाहा छ त होइन। त्यो त अहिलेको समयमा को चाहिँ पढेको छैन कि होइन, कम्तीमा नि बाउमाले भारी बोकेर पनि कम्तीमा पनि 6-7 त पढाएकै हुन्छ, नभए त एसएलसी त पढाएकै हुन्छ। तर +2 पढेर हामीले किन जागिर पाएनौँ भन्दाखेरि तपाईँ हामी सचेत नहुँदाखेरि यस्ता नालायक कुकुरहरूको सङ्गतले गर्दाखेरि हामीले हाम्रो देशमा न कृषि व्यवसाय छ, न रोजगारी छ होइन, न शिक्षा दीक्षा राम्रो छ, केहीमा पनि राम्रो छैन क्या। यही फरक छ त, यही फरकले गर्दाखेरि आज हामी कहाँसम्म निच भएको छौँ भन्ने कुरो त स्पष्ट छर्लङ्गै थाहा छ त नि। बस डिसाइड गर्ने हामी हो कि यिनीहरू होइन, यो कसमले डिसाइड गर्ने हामी हो। हामी एमाले राम्रो, माओवादी राम्रो, जातीयताको हिसाबले हेर्ने, के त्यो हिसाबले हेर्ने होइन कि हामी पब्लिक सिटी भएपछि हामी नेपाली हो र नेपाली हुनमा गर्व गर्नुपर्छ। चाहे को छेत्री, बाहुन, राई, तामाङ, लिम्बू, भोटे, यो के अरे दमाई, सार्की जोसुकै होस्, हामी यो भित्रमा हामी डिसाइड हुनुपर्छ क्या। डिसाइड भइसकेपछि हामी एक हुनुपर्छ क्या। यो नेताको कुरा सुनेर हामी भ्रम नपरौँ क्या। यो यस्तो यिनीहरूको नाटक के भनेको नोटङ्की यिनीहरूको यस्तै हो। बस सुनेर बुझ्नु पर्यो, सुनेर बुझ्नु पर्यो कि यिनीहरूको रणनीति र कुटनीति कस्तो छ भनेर, यसले गरेको पोलिटिसियनको राजनीति कस्तो छ भन्ने कुरा स्पष्ट हामीले हाम्रो चेतना हुनु पर्यो कि यो भित्र। अनि बल्ल त्यो चेतना भइसकेपछि मात्र सबै कुरा परिवर्तन हुन्छ, नभए हुँदैन। म यही भन्न आएको। देख्नुभयो होला नि त नि, एउटा धरान जस्तो एउटा नगरपालिकामा कति राजनीति हुँदो रहेछ त्यहाँ सानो ठाउँमा त झन् माथि यहाँ संसदको त कुरै छोड्नु, यहाँ त मिलेर खाएको छ नि त, यहाँ त सबै मिलेर खाएको, यहाँ जोसुकै पार्टीको मान्छे होस्, चाहे त्यो सुवापा होस् कि मङ्गोल होस् कि त्यो जसपा होस् कि एमाले होस् कि काङ्ग्रेस हो कि माओवादी होस्, जोसुकै होस्, मिलेर बसेका छन्, मिलेरै खाएको छन्।
जब भोलि पर्सि हर्क साम्पाङ सिंहदरबारभित्र छिरेपछि यिनीहरू भनेको कसमलाई टुडी खेलमा लगेर झुन्डेर मार्ने अवस्था आउँछ। तर हामीले चाहिँ छिराउन सक्नु पर्यो कि उहाँलाई छिराइसकेपछि बल्ल यिनीहरूको को स्याल, को बाघ, को बिरालो, को झिङ्गा, को डिङ्गा, यिनीहरूको एक एक गरेर फाइल खोलेको बित्तिकै यिनीहरू कता कि भाग्छन्, कि त देशै छोड्नुपर्छ, कि त यिनीहरू भनेको फाँसी नै चढ्नुपर्छ। यिनीहरूको नाममा कति कति रकम भ्रष्टाचार छ भन्ने कुरा त एक एक फाइल त अब हर्क साम्पाङ सिंहदरबार छिरेपछि थाहा हुन्छ क्या। यो यति कुरो चाहिँ ख्याल गरौँ मलाई। देख्नु होला यिनीहरूको चरित्र कस्तो छ भने, हुन त आइमाईको चरित्र दैवले नि जान्दैन भने जस्तै राजनीति भनेको पनि त्यही हो है। हुन त भन्ने कुरा हो भने यो लाज शरमको कुरा हो। कतिपय दिदीबहिनीहरूले पनि मेरो भिडियो देख्नुहुन्छ होला, यौन हिंसा र भ्रष्टाचार होइन, भ्रष्टाचार भनेको यस्तो चिज हो यो जसले पाए पनि गर्छ कि यो, तर बस सोच राम्रो हुनुपर्छ अनि गर्दैन। सोच राम्रो हुनुपर्छ, पायो भने यो जसले पनि गर्छ, तर सोच राम्रो हुनुपर्छ, बस त्यति हो, अरू केही पनि होइन। यो चारैवटा कुत्ताले यति तनाव पारेको छ हर्क साम्पाङलाई धरानमा। झन् सिंहदरबारभित्र छिरो भने त कसमले सिनुले गिद्दा छोपे जस्तो गरी छोप्दिनर त छोपेको छोपेकै छोपेको छोपेको गरेर कसमलाई मार्छ नै होला, त्यस्तो लाग्न थालिसक्यो मलाई त। त्यही भएर हामी पब्लिक सचेत भएर 48मा सबैजना हामी स्वतन्त्र भएर भोट दियो भने पक्कै पनि देश केही परिवर्तन हुन्छ। हामीले नपाउला तर हाम्रो छोराछोरीले केही सुख शान्ति पाउला भन्ने आश चाहिँ छ, यति हो, अरू केही छैन। 48मा सोहा पाउँछ यो सब। रवि लामिछानेलाई साँच्चीकै यो देश परिवर्तन गर्ने उसको क्षमता र हिम्मत छ भने जीबी राईलाई पहिला के अरे अदालतमा ल्याएर उभाओस्, अनि को राम्रो को नराम्रो, को सही को गलत भन्ने कुरा छर्लङ्ग पारोस्, अनि त्यहाँदेखि बल्ल थाहा हुन्छ रवि लामिछाने कति सही छ भन्ने कुरा। नभए यसको कुरा पत्याउनु हुँदैन। हर्क साम्पाङ जस्तो राजनीति गरेर देश बनाउने योग्य कोही पनि छैन। हस् त, धन्यवाद। जय हर्क साम्पाङ।